आजको टपिक परमेश्वरले मलाई दिनुभएको टपिकको नाम चाहिँ हो दमकलले आगो निभाउँछ भनेर तीनपल्ट हजुरहरूले मेरो साथमा हात हल्लाउँदै भन्नुहोस् त। दमकलले आगो निभाउँछ, दमकलले आगो निभाउँछ, दमकलले आगो निभाउँछ। अब नभन्नुहोस्, त्यो त लाठीले पनि जान्दछ। किन भन्दाखेरि यो दमकल भन्ने चिज जहाँ आगो लाग्यो पुगिहाल्दो रहेछ। टङल्याङ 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 गर्दै स्मार्टफोन भएकोहरू, आइफोन भएकोहरू, बाठेहरू चाहिँ स्मार्टफोनमा झुन्डेको कारणले दमकल आएको धरी थाहा हुँदैन रहेछ बाठेहरूलाई। तर दमकल आएको चाहिँ लाठीलाई चाहिँ थाहा हुँदो रहेछ, गर्छ। त त्यसले गर्दा म यो लाठीहरूलाई चाहिँ सलाम ठोक्न माग्छु। कति सचेत छन् नि उनीहरू, कति संवेदनशील छन् नि उनीहरू, कति सेन्सिटिभ छन् नि उनीहरू। र यसले गर्दा कमसे कम दमकल आएको त थाहा पायो। अब निम्बोङ ग्यासोकमा एउटा दमकल आउँदैछ, तर त्यो काठको घर जलेको आगो निभाउनको लागि होइन। दमकलले सिमेन्टको हल जल्दाखेरि दमकलको पानीले निभाउँछ। तर आज मैले भनेको दमकल चाहिँ काठको सिमेन्टको बिल्डिङ निभाउने दमकलको कुरा गरेको होइन। तपाईँको मनभित्र एउटा आगो उहिलेदेखि जलेको छ, धुवाँ फुस फुस निस्किबस्छ, त्यो बिरोलोको आगो हो, त्यो चिन्ताको आगो, त्यो अफसोसको आगो हो। आजकल आमाहरूलाई पनि अफसोस लाग्दैन रहेछ। बोजूहरूले फेरि मलाई अङ्कल भन्छौ, छक्कै पर्नु, हेर्छु बोजू नै हो, अनि सम्बोधन गर्दा अङ्कल भन्छ। अनि मेरो पालो पनि अब के भनौँ भनौँ, के भयो बोजू, प्रार्थना गरिदिनुहोस् न, के किन भन, मलाई साह्रै टेन्सन छ। टेन्सन त इङ्ग्लिस हो त, बोजूलाई चाहिँ कसरी याद भएको टेन्सन भने इङ्ग्लिस? तर आजकल टेन्सन होइन, टेन्सन बढेर एन्जाइटी भएको रहेछ। फेरि एन्जाइटी पनि बढेर डिप्रेसन हुँदाखेरि चाहिँ ओह्रालो हेरिबस्दो रहेछ। आजकल धेरै यङ भाइहरू, हाम्रा टिन्स नानीहरूदेखि लिएर बोजूहरू समेत किन घोरिएर निभिसकेको आगोको खरानी चाहिँ के तापेको? यो डिप्रेस्ड मानिसहरू, अशान्त मानिसहरू भित्रभित्र भित्र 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 भित्रै आगो जलेर देखाउनु कसैलाई हुँदैन। मनको आगो कसलाई देखाउनु? श्रीमानलाई भन्नु पनि नसक्ने कुरा छ त्यहाँ, श्रीमतीलाई भन्नु पनि नसक्ने कुराहरू छ त्यहाँ। यति बिघ्न एन्जाइटी छ जुन कारणले गर्दा उसले बाहिरतिर त भन्न सक्दैन। अनि आखिरीमा गएर एउटै मात्रै उपाय रहेछ, डोरी अनि सिलिङ फ्यान। अचम्म, बल्ल बल्लको जीवन चाहिँ सिलिङ फ्यानको लागि होइन ल। तपाईँ र म यस पृथ्वीमा नि मिठो खानु आएको, तपाईँ र म यो पृथ्वीमा नि राम्रो लाउनु आएको, तपाईँ र म यो पृथ्वीमा नि राम्रो घर बसाउनु आएको, अनि रमाइलो जीवन बिताउनु आएको, अनि अरूलाई पनि समाजलाई पनि रमाइलो जीवन बिताउनु ल भनेर भन्नु आएको, तर आफ्नै बिजोग छ। त्यसले गर्दा आज मैले अरू केही भन्न आइन। एकपल्ट फेरि पनि यहाँहरूलाई बडा दिनको शुभकामना। Happy Christmas, merry Christmas. अब यसरी किन कराएको भन्दाखेरि यही 25 दिसम्बरको दिन सारा मानव जातिलाई सृजना गर्नुहुने राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु, सारा ग्यालेक्सीलाई बनाउनु हुने, सारा मिल्की वेलाई बनाउनु हुने, आकाशका तारागणलाई हुइजा भन्दा छनक रक रक पार्नु यस्तो परमेश्वर चाहिँ, कुनै परमेश्वर चाहिँ तपाईँ र मलाई माया गर्नुहुँदो रहेछ। पृथ्वीमा बेसी जाति छैन, 24,000 जातिहरू छन्, त्यो मध्येमा नेपाली जाति एउटा हो। 23,999 जाति अझै पृथ्वीभरि छन् र ती सबैलाई माया गर्ने ठुलो।
हृदय भएको परमेश्वर, तर उहाँ स्वर्गमा बस्न सक्नु भएन। मान्छे जातिलाई माया गर्दा होइन हौ, तिनीहरूलाई भेट्नको लागि म स्वर्गमा बसेर हुँदैन, म धरतीमै जानुपर्छ, तर धरतीमा म परमेश्वर भएर जानु हुँदैन। धरतीको मान्छेलाई भेट्नको लागि मान्छे नै भएर जन्मिनु पर्ने हुनाले म मरियमको कोखबाट भएर जन्मिनु पर्यो भनेर आजभन्दा 2000 वर्ष अगाडि उहाँ मरियमको कोखबाट भएर सानो बालक भएर जन्मिनु भयो। 33.5 वर्षसम्म पृथ्वीमा रहनुभयो। अनि रोमी जाति र यहुदी जातिले मिलेर उनलाई क्रुसमा टंगायो, दाहिने हातमा ठोक, देब्रे हातमा ठोक, दुईटा खुट्टामा ठोक ठोक, काँडाको मुकुट लगाइदियो, कोखामा भाला रोपिदियो, अनि पिठ्यु ढाडमा 39वटा कोर्राका डामहरू दियो। मान्छे जातिले परमेश्वरलाई। त्यो कथा होइन, त्यो एउटा जीवन हो। जानी जानी उहाँले तपाईँ र मेरो लागि बलिदान गर्नुभयो, बलिदान गर्नुभयो। एकछिन बादमा म फेरि यो दोहोऱ्याउँछु। मान्छे जाति नि पृथ्वीमा आउँदाखेरि दुईटा कारणले आउँछ। मान्छे जाति पृथ्वीमा आउँदा दुईटा कारणले आउँछ। नम्बर 1 कारण सफल हुनको लागि, नम्बर 2 कारण सन्तोकी बन्नको लागि। तर कोही सफल हुन्छ, सन्तोक गर्दै गर्दैन, कोही सन्तोकी हुन्छ, अगाडि बढ्दै बढ्दैन। यो दुईटा कुरो लिनको लागि, दुईटा कुरो प्राप्त गर्नको लागि मान्छे पृथ्वीमा आउँछ। एक दिन एकजना एउटा सिकारी मान्छे, खासमा त सिकारी सिकार हुनु हुँदैन, सिकारी आयो अनि जङ्गलमा गयो। जङ्गलमा जाँदाखेरि, जङ्गलमा जानुभन्दा अगाडि उसले धनु तयारी गर्यो, काँड तयारी गर्यो। अनि जङ्गलमा लाग्नुभन्दा घरको श्रीमतीको नाम चाहिँ के थियो कोनी, उसले बोलाउने नाम चाहिँ साइली रहेछ। साइली, ए साइली, हजुर म जङ्गल जाँदैछु शिकार खेल्नको लागि, अनि त म भरे शिकार ल्याएर भुटुवा खानुपर्छ, कराई रनक्क रन्काइ राख्छ। साइलीले कराई रनक्क रन्कायो अनि ऊ जङ्गल पुग्यो। पहेँलो चुच्चो भएको ठुलो 4 केजीको धनेश देख्यो अनि उसको पालो धनु र काँड तयारी गरेर तिनीकै तन्काएर धनेशलाई हिर्काउन खोज्यो, तर हिर्काउन चाहिँ पाएन। किनभने हिर्काउने बेलामा पछाडिपट्टि एउटा आवाज सुन्यो, पछाडिपट्टि फर्केर हेरेको त सधैँ हात्ती भएको त राम्रै हुन्थ्यो, बौला हात्तीले उसलाई नै पछ्याउँदै रहेछ। अब कताको धनेश, कताको धनु, कताको काँड, धनु र काँड फ्याँकेर सिकारी मान्छे आफै शिकार हुँदैछ, भाग्यो। भाग्दा सडक भएको भए त राम्रै हुन्थ्यो। जङ्गलमा लहरा तेर्सेको हुन्छ, लहराले अल्झाएर लडायो अनि जुरुक्कै उठेर अब अझै भागो भन्दा रुखमा ठोक्यो अनि टुटुल्का उठ्यो। टुटुल्का छाम्दै भए पनि मर्नु त हुँदैन, अनि छाम्दै भए पनि अगाडि कुद्यो, तर आखिरीमा गएर एउटा किनारामा आइपुग्यो, भाग्ने ठाउँ छैन। हात्ती आइपुग्नु आँट्यो, छिट्टो डिसिसन गर्नुपर्छ बाँच्नको लागि। अनि उसले डिसिसन गरे, निर्णय लियो, म हात्तीको सुँडमा बेटरिएर मर्नु हुँदैन, म बाँच्नुपर्छ। अनि उसले त किनाराबाट तल हेरिपठाएको त एउटा खोला बग्दै रहेछ, खल बग्दै रहेछ। अनि माथिबाट हेरिपठायो अनि उसले सोच्यो, म स्विमिङ गर्न जान्दछु, म पौडी खेल्न जान्दछु, सुइँ जान्छु, चुब्लुङ्ग हुन्छु अनि छप्लङ छप्लङ गरेर हात्तीलाई बाई गर्छु भनेर उसले सुइँ हाम फाल्यो। तर उसले भने जस्तो चुब्लुङ्ग भएन। छक्कै पर्यो, के भयो भरे त अचानक अनकन्सियसली थाहा नपाइकन कहाँबाट आएको एउटा लहराको टुप्पा समाई पठाएछ नि त। अनि त्यो टुप्पा हल्लियो, घरि वर घरि पर, एकछिन त मजै आयो उसलाई। तर यहाँ उसको जिन्दगी के भएको थियो? भिरको चिन्डो उँधो न उँभो भएको थियो। धेरैजनाको जीवन भिरको चिन्डो उँधो न उँभो भएको, आफैलाई मात्रै थाहा छ भनेर भनी साध्य छैन। तर त्यति बेला उसलाई के आयो भने के चाहिँ समातेछ भन्दा टुप्पो समातेछ। सरर हेरिपठाएको त एउटा जरा रहेछ, जरा त्यही पनि उत्ताने मुसा आएर त्यही जरा चाहिँ कुटु कुटु खाँदै रहेछ। एउटै भागमा भएको उसको जीवनको सहारा त्यो लहरा, त्यो पनि चुडिने बेला भयो। अनि उसले सोच्यो लहरासितै जानुभन्दा लहरा छोडेर जान्छु। अनि उसको पालो तल खोलामा हेरी पठायो। अनि अब फेरि अघिको चाहिँ सुइँ जान्छु। यसो हेरेको त अघि त खोला मात्रै पो बग्दै थियो, अहिले त मान्छेको गन्ध थाहा पाएर ठुलो गोहीले मुख आँगरेर welcome to you भन्दै रहेछ। हात्तीबाट भागेको मान्छे अहिले आएर गोहीको मुखमा परेको छ। अनि हामी कतिजनाको जीवन चाहिँ त्यस्तै स्थितिमा छ, भन्नु मात्रै सकेको छैन, भन्नु मात्रै सकेको छैन। म तपाईँसँग बात गर्दैछु जो चाहिँ यो स्थितिमा हुनुहुन्छ र पनि बाँचेको जस्तो तपाईँलाई लाग्दैछ, बाँचिराखेको चाहिँ होइन, तपाईँले जिउन सकिराखेको छैन, यहाँ जीवनलाई जिउन सकेको छैन, तपाईँले घिस्याउँदैछ। घिस्रिनु राम्रो होइन, तर के गर्ने, आपद छ, विपद छ। अनि यस्ता मान्छेको लागि चाहिँ एउटा दमकल परमेश्वरले पठाउनु हुँदैछ। त्यो दमकल चाहिँ भित्रको पिरोलो अफसोसको आगो मेटाउनको लागि येशू दमकल बनेर आउनु हुँदैछ तपाईँको जीवनमा। अनि ग्यासोकले स्वीकार गर्नुपर्छ, मलाई त येशू पो चाहिएको रहेछ, मेरो मनको पिरोलोको आगो मेट्नको लागि दमकल त येशू हुनुहुँदो रहेछ भनेर यदि तपाईँले थाहा पाउनुभयो भने पक्कै पनि तपाईँको लागि येशू आउनुभएको छ। अनि एक दिन म नेपाली स्कुल पढेको मान्छेलाई, त्यस्तो स्थितिको मान्छेलाई के भन्छ भनेर मैले एकजनालाई सोधेको, शनि ग्रहले भेटेको मान्छे पो त्यस्तो हुन्छ त, उँधो न उँभोको भन्यो। अनि पक्कै पनि शनि ग्रह लागेको हुँदो रहेछ मान्छेहरूलाई। अनि म नेपाली स्कुल पढेकोलाई एक दिन एकजनाले इङ्ग्लिसमा सोध्यो, what is शनि ग्रह? अरे मेरो पालो भनिदिए, शनि ग्रह is equal to पाप, पाप is equal to शनि ग्रह बराबर हो। जसलाई शनि ग्रह लागेको छ उसले पाप गरेको छ, जसले पाप गरेको छ उसलाई शनि ग्रह लागेको छ, कुरा एउटै हो। तर शनि ग्रहलाई हटाउने उपाय त होला नि त भन्दा शनि ग्रहलाई हटाउने एउटै मात्रै उपाय रहेछ, ग्रहलाई हटाउनु ग्रह नै चाहिन्छ, ग्रहलाई हटाउनु ग्रह नै चाहिन्छ। शनि ग्रहलाई हटाउनु चाहिँ परमेश्वरबाट आएको अनुग्रह नै चाहिने रहेछ। यसै कारणले ग्यासोक शनि ग्रहले सताइएका मेरा प्रियहरू, तपाईँलाई म रिक्वेस्ट गर्छु, तपाईँ अर्को ग्रह लिनुहोस्, त्यो अनुग्रह लिनुहोस्, त्यो प्रेम लिनुहोस्। परमेश्वरले अङ्गालो मारेर भन्छ, शनि ग्रहले सताइएका छौ, डोरी नखोज, मेरो अङ्गालो खोज। सिलिङ फ्यान के हेरेको, मलाई हेर। उहाँ यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँलाई साह्रै माया गर्छ, साह्रै माया गर्छ। इटलीमा एकजना मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ मूर्तिकार हो उनी, अनि उनको नाम चाहिँ भ्यान गग। 22 वर्षको केटा पार्कमा गएछ। अनि पार्कमा गएको त त्यही दिन संजोगले होला, ऊभन्दा एक वर्ष मात्रै कान्छी एउटा केटी आएर ब्युटिफुल, यति ब्युटिफुल बसिराखेको रहेछ। पहिलोपल्ट दुईजनाको आँखा अघि त दुई मात्रै थियो, अहिले चार भयो। चार के भएको थियो, दिवाना भयो। अनि भ्यान गग छेउ अलिअलि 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 सर्दै त्यो छेउको केटीकोमा गयो। अनि उनलाई मन पर्यो, अनि सोध्यो, बहिनीको शुभ नाम? उर्सिला। अरे उतापट्टि फर्क्यो, लास्टले भुतुक्कै बिचरा। अनि उसले कुरा बढायो, मन परेकोसँग लामो कुरा हुन्छ, उसले कुरा बढायो बढायो बढायो। अनि आखिरीमा उर्सिलाले सोध्यो, भ्यान गग, के तिमीले मलाई साँच्चै माया गर्छौ? हजुर, म माया गर्छु। प्रमाण चाहिँ के छ? मलाई तिमीले माया गर्छु त भन्यौ, तर प्रमाण चाहिँ के छ? छाती चिरेर देखाउन सकेको भए तिमीलाई म यति बिघ्न माया गर्छु, यहाँ भित्रै छ अरे। उर्सिलाले पत्याएन, साँच्चीकै तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मलाई कोसेली दिनुपर्छ। त्यो कोसेली अरू केही होइन, भोलि या 2 बजी यही पार्कमा आउनु। कोसेली चाहिँ अरू केही चाहिँदैन मलाई, तिम्रो दाहिने कान चाहिँ काटेर ल्याऊ। अब भ्यानगकलाई आपत पर्यो, कोसेली दिउँ बुच्चे हुन्छु, कोसेली नदिउँ जीवन रहित ऊदेखि टाढा हुन्छु। होइन होइन, म यसलाई यति बिघ्न माया गर्छु, नाथु एउटा कान दिनु ठुलो कुरो भएन भनेर घरमा गयो, रातभरि सुतेन। भोलि 2 बजी पार्कमा पुग्नुपर्छ। अनि उसले एउटा छुरी ल्यायो, अनि छुरी ल्याएर एउटा बटुको अनि अलिकति रुवा ल्याएर ड्रेसिङ ऐनाको अगाडि उभिएर आँखा चिम गरेर उर्सिला चट पोको पारेर रुवा ट्याप्पै टालेर कुट्या 2 बजे त्यहाँ पुग्नुपर्छ। अनि उर्सिलाले हिजो मागेको कुरा उर्सिलाले चाहिँ फेरि बिर्सेछ, के नै ल्याइदियो, के ल्यायो भनेको त पोका खोल्दा त रातो कान पो। अनि उर्सिलाले मनमा सोच्यो, प्रेमपछि बिहा हुन्छ, तर बिहा चाहिँ बुच्चेसँग हुन्छ के त? समस्या पर्यो यहाँ, समस्या पर्यो। त्यो त एउटा कथा हो। तर आज हजुरहरूलाई परमेश्वरले भन्नुहुन्छ, भ्यानगकले आफूले मन परेको केटी उर्सिलालाई प्रेम गर्दा कान काटेर कोसेली नै दियो। तर प्रभु येशू ख्रीष्ट सारा मानव जातिको एकमात्र प्रेमी परमेश्वरले भन्नुहुन्छ, ओ निम्बोङका मेरा प्रियहरू, म तिमीलाई प्रेम गर्छु। प्रेमको प्रमाण कान होइन, मेरो जीवन नै प्रमाण छ। मेरो दाहिने हात हेर काँटी ठोकेको छ, मेरो देब्रे हात हेर काँटी ठोकेको छ, मेरो दुईटा खुट्टा हेर काँटी ठोकेको छ। मैले सुनको मुकुट होइन काँडाको मुकुट लगाएको छु। मैले अरू केही होइन कोखामा भाला रोपेको छ। तिमीहरूको निम्ति मैले पानी बगाइन, तिमीहरूको निम्ति मैले दुध बगाइन, मैले रगत बगाएँ। रगत भनेर येशू ख्रीष्टले बताउनुहुन्छ। अनि ख्रीष्ट येशूले रगत बगाउनै पर्थ्यो। उहाँले आफ्नै रगत, अर्काको रगत होइन, आफ्नै रगत चाहिँ निम्बोङका मार मेरा प्रियहरूको लागि उहाँले बगाउनु भएको छ। तर एक दिन मैले एउटा फेदङमालाई सोधेको थिएँ, हेलो फेदङमा दाई, तपाईँले मुन्दुम गाउँदै कालो भाले च्वात्त काटेर के गर्नु भएको? अनि उनले भन्यो, लाटा लठुवा, त्यति पनि बुझ्दैनस्? होइन, बुझ्दिन र त भनेको। यो रातो र कालो भालेको कुरा होइन। यहाँ त पानीले हुँदैन, दुध बगाएर हुँदैन। शनिग्रह हटाउनको लागि खुन बगाउनु पर्छ। त्यसले गर्दा कुखुराको खुन बगाइएको छ, बोकाको खुन बगाइएको छ, भैँसीको खुन बगाइएको छ र शनिग्रह हट्छ। त्यति बेला मैले कुरा बुझेँ, ए ए ए, शनिग्रह हटाउनुको लागि त खुन बगाउनु पर्दो रहेछ, तर खुन चाहिँ अहिलेसम्म कुखुराको बग्यो, खुन चाहिँ अहिलेसम्म बोकाको बग्यो, खुन चाहिँ अहिलेसम्म भैँसीको बग्यो, तर मान्छे जो चाहिँ अत्यन्तै पवित्र मान्छेको खुन हामीलाई चाहिन्छ। अनि त्यो चाहिँ येशूको मात्रै खुन पवित्र छ। बिचरा कुखुरा त के के खाइन्छ, बिचरा बोका त के के खाइन्छ, तर सबभन्दा पवित्र रगत चाहिँ येशूको मात्रै छ। हामी येशूलाई एकपल्ट जोरदार ताली बजाएर धन्यवाद भनौँ। मलाई येशू तपाईँको खुन चाहिन्छ, शनिग्रह हटाइदेऊ। यसले गर्दा सबले यसो भन्नुहोस् त, शनिग्रहले भन्नुहोस् त, नम्बर 1, शनिग्रहले झुन्ड्याउँछ भन्नुहोस् त। शनिग्रहले बिसन्तोकी बनाउँछ, शनिग्रहले थाङ्ने नै थाङ्ने बनाउँछ। यो तिनवटा सिम्टम छ शनिग्रह। तपाईँ गाउँ घरमा जानुहोस् अनि परिवारमा जानुहोस्, कुनै घरभित्र पस्नुहोस्, अनि जुन व्यक्ति चाहिँ बोल्नु पनि मन पर्दैन, खानु पनि मन पर्दैन, रातमा निन्द्रा पनि लाग्दैन, अनि उसलाई राम्ररी सोध्नुहोस् के भएको त, खोइ कुन त नि हौ, डाक्टरलाई देखाएको त कति भयो भयो, रातमा निन्द्रै छैन। निन्द्रै छैनको अर्थ वास्तवमा शनिग्रहले सताएको छ कि। त्यसले गर्दा त्यो शनिग्रह हटाउनको लागि चाहिँ परमेश्वरले रगत बगाइसक्नु भएको छ। यो हिमालय दर्पण भन्ने एउटा पेपर आउँछ डेलीको, त्यहाँनिर सिक्किमको एउटा खबर मैले पढेको थिएँ, राजु झुन्डियो लेखेको रहेछ। सरर पढेको त के पो गरेको भन्दा त गाई गोठमा गएर गाईको दाम्लो चाहिँ फुकालेछ, गाईलाई चाहिँ छुट्टी दिएछ, अनि बाँसमा त्यो डोरी झुन्डाएर ऊ पो त्यो पो पेपरमा दिएको रहेछ। मलाई नमिठो लाग्यो, मैले कराउनु मन पर्यो, ए राजु के गरेको, त्यो त गइसकेकोलाई कराएर मैले के गर्नु? अब पिरोले सताइएको, एन्जाइटीले सताएको, डिप्रेसनले सताएको, जिन्दगीदेखि विरक्त भएकोहरू जसलाई चाहिँ यस्तो स्थिति हुन आँटेको छ, म उनीहरूलाई कराउँदैछु। अनि म भन्न चाहन्छु, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, येशूलाई तपाईँको शनिग्रह हटाउन दिनुहोस्, उहाँको रगतले धोइ माग्नुहोस्, अनि तपाईँले भन्नुहुनेछ, वाउ परमेश्वर, तपाईँको प्रेम पाएर म आज नाच्दैछु। प्रेम पाउने मान्छे आनन्दित हुन्छ, प्रेम पाउने मान्छे शान्त हुन्छ, ढुक्क हुन्छ, भुसुक्कै निदाउँछ। भुसुक्क म मजाले निदाउँछु, मेरो निदाउने वरदान पनि छ। अरूले स्लिपिङ ट्याब्लेट खाँदा पनि निदाउँदैन, म चाहिँ फिका चिया खाएर पनि निदाइहाल्छु म, किनभने म भित्र येशू आउनु भएको छ, येशूको रगत मैले विश्वास गरेँ, मेरो शनिग्रह हटेको छ। मेरो लागि एकपल्ट जोरदार ताली बजाइदिनुहोस् न। म शनिग्रह हटाइएको, शनिग्रह हटेको मान्छे हो। म अब झुन्डेर मर्नु पर्दैन, केरिएर मर्नु पर्दैन, हाम फाल्नु पर्दैन। म भित्र येशू आउनु भएको छ अनि भन्नुहुन्छ, त भित्र मैले खुसियाली हालेको छु, रमाहट हालेको छु, आनन्द हालेको छु। त्यसले गर्दा होला विभिन्न ठाउँकोले हाम्रोमा पनि आइदिनुहोस् न, अरे अस्ति हङकङले गइदिए लु त, हाम्रोमा पनि आइदिनुहोस् अरे मलेसियाले, त्यहाँ पनि गइदिए, हाम्रोमा आइदिनुहोस् अरे सिङ्गापुरले, त्यहाँ पनि गइदिए, हाम्रोमा आइदिनुहोस् न अरे दुबईमा, त्यहाँ पनि अबुधाबीमा गइदिए, अनि हाम्रोमा आइदिनुहोस् न अरे अमेरिका हिजो अस्ति गएरै आएको ल। यसले गर्दा याद गर्नुहोला, आनन्दले भरिएको मान्छेलाई चारैतिर बोलाउँछ। किनभने म आनन्द पस्किन्छु, म रमाहट पस्किन्छु, म खुसियाली पस्किन्छु, म शान्ति पस्किन्छु। शान्ति दिनुहुने येशू म भित्र हुनुहुन्छ। तर शनिग्रहले झुन्ड्याउने काम मात्रै गर्दैन, बिसन्तोकी न बिसन्तोकी बनाउँदो रहेछ। एक दिन एउटा दाजुको घरमा गएको थिएँ, दाजु मोटो ताजा, भाउजू लुती, एउटा केटी त्यतिको राम्री नै हो, ब्युटिफुलै भनौँ। टेबलमा तातो पानी राखेको छ, हर्लिक्स राखेको छ, अनि तातो पानीमा हर्लिक्स हालेर ख्याट्याक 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 गर्दै थियो। मैले यसो हेरेँ, मलाई हर्लिक्स खुब मनपर्छ। मैले सोचेँ म जानुभन्दा अगाडि फिटेको मलाई दिने त कुरा आएन, फिटेर मलाई दियो भने नपिउने कुरा आएन भनेर मेरो पालो सोफामा बसेँ। आशा गरेँ मलाई हर्लिक्स दिन्छ भनेर। फिट्यो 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 फिटेर मेरो छेउमा ल्यायो, देला जत्तिकै गरेर दिएन। अनि मैले सोचेँ यो लुती लुती भाउजूको लागि फिटेको होला। मैले हेर्दैछु लुती भाउजूको छेउमा लगेर पनि भाउजू लुतीलाई पनि त्यो हर्लिक्स दिएन। अब एउटै मात्र मोटो न मोटो ताजा न ताजा दाजु छ, त्यो केटीले लगेर लिनुहोस् पिउनुहोस् भन्छ। ताजा न ताजा दाजुले त तातो हर्लिक्स खायो, मेरो मन चिसो भयो। त्यसको 3 महिनाको बादमा त भाउजूलाई माथि राखेछ, त्यो हर्लिक्स फिट्नेलाई त तल्लो गाउँमा पो लगेर राखेछ। त्यो केटीले हर्लिक्स फिटेको होइन रहेछ, मोटो न मोटो ताजा न ताजा दाजुलाई फिटेको रहेछ। शनिग्रहले सताएपछि नि अर्काको श्रीमान मात्रै राम्रै हुन्छ ल। शनिग्रहले सताएपछि अर्काको श्रीमती मात्रै क्युट अरे, मेरो त के हो बोक्सी जस्तो छ भन्छ फेरि। ए बाबा, शनिग्रहले सताएपछि त्यस्तो हुन्छ। दया गरिकन यदि तपाईँ त्यस्तो स्थितिमा हुँदै हुन्छ भाइहरू, यदि तपाईँ त्यो स्थितिमा हुँदैछ दिदी, हिजो अस्ति हौ 7 जनाकामा के भएको गयो अरे, म त बजार पो गयो, अर्कोसँग पो गएछ। शनिग्रहले सताएपछि आफ्नो श्रीमानको अनुहारमा चाया मात्रै देख्छ, शनिग्रह हटेपछि यसरी भन्छ, तिम्रो अनुहारमा चाया छ, मेरो मनमा माया छ भन्नु सक्छ। यसै कारणले याद गर्नुहोला, शनिग्रहले नम्बर 1 झुन्ड्याउँछ, शनिग्रहले नम्बर 2 बिसन्तोकी बनाउँछ। यो खाँदा पनि हुँदैन, त्यो खाँदा पनि हुँदैन, यो लाउँदा पनि हुँदैन, त्यो लाउँदा पनि हुँदैन, यहाँ जमिन किन्दा पनि हुँदैन, त्यो गाडी किन्दा पनि हुँदैन, आफ्नो श्रीमतीसँग बातै गर्नु मन पर्दैन, अर्को मात्रै टिप्यो त्यो ल्याउँदा पनि हुँदैन। फेरि शनिग्रहले सताएपछि केही गर्दा पनि हुँदैन। तर त्यो शनिग्रह हटाउनको लागि रगतै चाहिन्छ। त्यो रगत अरू कसैको होइन, येशूको रगतले मात्रै तपाईँ सन्चोले पृथ्वीमा बाँच्न सक्नुहुन्छ नि। आखिरीमा एउटा पोइन्ट म तपाईँलाई बताउँदैछु। म पहिला बसेको गाउँ सिमुङडेरा, यता खेल्छ खेल्दैन मलाई थाहा भएन। हाम्रो सिमुङडेरा भन्ने गाउँमा चाहिँ मजाको एउटा खेल खेल्छ, त्यो खेलको नाम चाहिँ हौसी हो। भट्ट्याउनेले पनि दामी भट्ट्याउँछ, कान्छीको गालामा खोटी 4040 अरे हौ। अलिअलि कमाएको पैसा सुँगुरको मासु किनेर लैजाला भनेको त, खसीको मासु किनेर लैजाला भनेको त, नानीहरूको हाफ प्यान्ट पो किन्दैन भने त कान्छीको गालाको कोठीमा जम्मै पैसा हालेपछि आफू चाहिँ एक्का दुक्की तिर्की आफू चाहिँ बाँच्छ अरे। याद गर्नुहोला, जुवा र तासमा चाहिँ सुत्तै पैसा बनाउने मान्छेले घर चलाउन सक्दैन, अनि घर नचलाएपछि उसको जिन्दगी चल्दैन, अनि उसलाई मर्नु मात्रै मनपर्छ। होसियार होसियार, तपाईँको लागि येशू आइसक्नु भएको छ। तपाईँको जीवनलाई परिवर्तन गर्नको लागि तपाईँको जीवनको त्यो झुन्ड्याउने कुरा, बिसन्तोक बनाउने कुरा, अनि जुवा तास मात्रै खेलेर आफू फुङ्ग उडाउने कुरा तपाईँको जीवनमा आउँदैछ भने पक्कै पनि तपाईँलाई येशूले भन्नुहुन्छ, छोरी तिम्रो लागि म आए, छोरा तिम्रो लागि म आए, निम्बोङका मेरा प्रियहरू म तिमीलाई न्यानो अङ्गालोमा प्रेम गर्छु, अनि मसँग बस्यौ भने मेरो घर माथि भडार छ, भडारमा लान्छु, तर मैले पखाल्नु पाइनँ र मेरो छेउमा आएनौ र मेरो रगतले तिमीलाई मैले पखाल्नु पाइनँ भने घुर्यान छ। घुर्यान भनेको नरक हो, भडार भनेको स्वर्ग हो। दिदी बहिनीहरूले भाँडा स्टिलको थालमा माझेको मलाई खुब मनपर्छ। कालो साबुन स्टिलले स्वाइँ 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 पानी छ्यापछ्याप हालेर टिलिक्क टल्किसकेपछि पहिले आफ्नो कानको लुर्का हल्लाउँछ, अनि नाक सोझ्याउँछ, त्यसपछि माथि भडारमा राख्छ। जुठै थाल भए पनि पखालेपछि भडारमा जाँदो रहेछ, जुठै थाल भए पनि पखालेपछि भडारमा जाँदो रहेछ। तर पखाल्नु भ्याएन र छोडियो भने त्यो घुर्यानको घुर्यानमै रहन्छ। तपाईँ र मेरो जिन्दगी जुठो थाल जस्तो छ, तर प्रभुले भन्छ म पखालेर मेरो भडार स्वर्ग म त्यहाँ लान चाहन्छु, अनन्त अनन्तसम्म तिमी मेरो साथमा बस्न चाहन्छौ, तर मेरो छेउमा आएनौ, मलाई पत्याएनौ, मैले दिएको कोसेली थापेनौ, लत्यायौ भने पक्कै पनि तिमी घुर्यानमा रहन्छौ। घुर्यान भनेको नरक हो, त्यो अनन्त अनन्तसम्म रहन्छ। आगो र गन्धक बलेको कुण्डमा तपाईँ मेरो आत्मा नजाओस् भनेर येशूले माया र प्रेमको साथमा तपाईलाई धुनको लागि, भडारमा लानको लागि रगत बगाइसक्नु भएको छ। उहाँलाई हामी स्वीकार गर्नेछौँ ताली बजाएर। भन्दा भन्दै मेरो सन्देश सकियो।